नमस्कार।
नमस्कार नमस्कार।
उहाँहरू चाहिँ एकदमै 15 वर्ष अगाडि चाहिँ मेरो दुईजना आकाश सिलासलाई पढाउनु हुने टिचर, अनि उहाँहरू चाहिँ अमेरिका जानुभएको थियो। अनि आज चाहिँ मलाई भेट्न आउनुभएछ, म एकदमै खुसी छु। अनि उहाँहरू चाहिँ यहाँ आउनुहुँदा चाहिँ मैले चिया मात्रै दिएको छु, यो चिया पनि नखाइ जाने भन्दै हुन्थ्यो। अनि मलाई चाहिँ यस्तो कहाँ अब चिया नखाइ त होइन, हाम्रो नेपालमा चाहिँ चिया खानै पर्छ, चाहे बिमारी होस् चाहे नबिमारी होस् होइन। अन्त तपाईँलाई अहिले हाम्रो त्यो वर्ष र अहिलेको वर्षमा चाहिँ हाम्रो नेपाल कस्तो लाग्यो?
अहिले धेरै नै विकसित भएको छ होइन नेपाल चाहिँ। तर हामीले बाटोमा पहिलाको सम्झना गरेर हिँड्दाखेरि देखिन्न, बोर्डहरू हेरेर हिँड्नुपर्ने हुन्छ, प्लस मान्छेहरूलाई सोध्नुपर्ने हुन्छ। मैले यो बाटो पहिला चाहिँ अर्कै लाग्थ्यो कि अब बढेको छ बाटो होइन, दोस्रो आउँदा बढेको थियो बाटो पनि। अनि अहिले चाहिँ होर्डिङ बोर्डले पर हेर्दा मात्रै देखिने रहेछ। अनि एकजनालाई सोधेँ अनि भित्र पसेँ। अनि पहिला चाहिँ उहाँहरू अर्कै बिल्डिङमा हुनुहुन्थ्यो उतापट्टि भित्र, अहिले चाहिँ अलिक वरतिर पहिला बसेको ठाउँदेखि अलिक वरतिर बस्नु भएको रहेछ। जस्तोको तस्तै हुनुहुन्छ, जस्तो टेबल पनि त्यही नै होला सकेभर होइन, टेबल पनि त्यही नै हो। अनि म बिचमा आउँदा चाहिँ उहाँहरू अलिक परतिर, यो अहिले बस्दै गरेको बिल्डिङदेखि अलिक दुई तिन बिल्डिङ परतिर हुनुहुन्थ्यो, तर सानो टहरामा बस्नु भएको थियो। अहिले खुसी लाग्यो उहाँहरू आफ्नै बिल्डिङमा बस्नु भएको छ। आकाशलाई मैले कक्षा कतिमा पढ्थेँ, 2-3 पढ्थेँ होला नानी बाबुहरू, मैले उहाँहरूलाई पढाएको थिएँ म 11-12 पढ्दाखेरि। त्यति नै हो।
हुन्छ, धन्यवाद। अनि तपाईँलाई चाहिँ कस्तो लाग्यो उहाँको दाइ कि भाइ, माइला भाइलाई चाहिँ कस्तो लाग्यो हाम्रो नेपाल अहिलेको अवस्था?
मेरो माइला भाइ
तपाईँहरू नेपाल आफ्नो प्यारो पितृभूमिमा आउनु हुँदाखेरि लु भनिदिनुहोस् न त, अहिले चाहिँ कस्तो लाग्यो?
पितृभूमि भनौँ न।
धन्यवाद पहिला सर्वप्रथम त तपाईँलाई। इङ्ग्लिसमा एउटा सेन्टेन्स छ, चेन्ज is mandatory भन्छ कि, नेपालीमा भन्दा त्यसलाई अनिवार्य के भन्छ, परिवर्तन अनिवार्य हुन्छ।
हजुर
अनि आजभन्दा 15 वर्ष अगाडि देखिएको नेपाल र अहिलेमा कति फरक छ भन्दा धेरै फरक छ। किनभने आज र भोलि पनि फरक दिन हो नि त होइन। जस्तै पहिला 15 वर्ष अगाडि यस्तो साह्रो ठुल्ठुलो बिल्डिङहरू थिएन, अहिले ट्याप्पै छ। अनि अर्को कुरो अघि दाजुले भने जस्तो पुरानो कुराहरू चाहिँ कति रिलेट गर्न सकिएन भन्दै थियो, त्यो त स्वाभाविकै हो नि त। हामी पनि त सानो थियौँ, अहिले बढेर यत्रो भइसक्यौँ, तपाईँहरूको नानीहरू पनि ठुलो ठुलो भइसक्यो होला होइन। त्यही हो, चेन्ज is mandatory, धेरै चेन्ज भएको छ, यो खुसीको कुरो हो। सधैँ जहाँ कतै बसिरहन सकिँदैन, हिँडेपछि पर पुग्नै पर्छ गन्तव्यमा। नेपाल पनि हिँडिरहेछ, भलै कछुवा गतिले हिँड्यो कि अथवा खरायो गतिले हिँड्यो, त्यो फाल्टो विषयको चर्चाको विषय भयो। जे होस् हिँड्दैछ, पहिलाको भन्दा धेरै परिवर्तन देखिएको छ। मान्छेको सोच भयो, सोच्ने तरिका, यो के भन्छ भौतिक व्यवस्थाहरू, रोड बाटोघाटो धेरै फेरिएको छ, which is good, very राम्रो।
कस्तो काम गरेको कस्तो काम गरेको छ
धन्यवाद,
Thank you.
सामान्य खालको काम गरेको चाहिँ
धन्यवाद। उहाँहरूको केही कुराहरू राखिदिनु भयो। अनि हजुर मेरो श्रीमानज्यूलाई चाहिँ कस्तो लाग्यो त उहाँ सरलाई भेट्दाखेरि?
15 वर्ष पछाडि।
हामीलाई त्यही सम्झेर आउनुभयो।
ल हुन्छ सब है। यहाँ उहाँहरूलाई भेट्दाखेरि त है कस्तो एउटा के भनौँ है, स्वर्गीय पुगेको जस्तो पो महसुस गरेको छु है। ल यो सोच्दै नसोचेको बेलामा उहाँहरू आइपुग्नुभयो है। ल अति खुसी लाग्यो। फेरि पनि उहाँहरूको यसै गरी अरू बेला पनि आगमन हुन्छ भन्ने आशा व्यक्त गर्दछु है।
हुन्छ, धन्यवाद। ल मैले तपाईँहरू हजुरहरू देश विदेशमा छरिनु भएको आमा तथा दाजुभाइ दिदीबहिनीहरूलाई मैले पुरानो कुराहरू फेरि बल्झाइदिएँ र देखाइदिएँ। उहाँहरू चाहिँ यस्तो सम्झेर आउनुभयो। हाम्रो चिनाजाना यसरी राम्रो व्यवहार भयो भने त नि यसरी फर्की फर्की आउनुहुँदा त मलाई पनि कस्तो त्यो दिनहरूलाई सम्झेँ नि हो। फोटो छ नि त उहाँको, फोटोहरू राखेको छु। अनि उहाँ बिदा हुँदाखेरि उहाँले मलाई लेटर पनि लेखी माग्नुभयो होला हौ चर्चको हो। अनि हामीले चर्चको एउटा लेटर पनि लेखिदिएको थियौँ उहाँ अमेरिका जानुहुने बेलामा है, कति विश्वासयोग्य होइन। अनि उहाँले एउटा चिठी लेखिदिनुहोस् न हौ चर्चबाट भन्नुभयो। अनि मेरो श्रीमानले नै चिठी पनि लेखिदिनु भयो उहाँ जानुहुँदाखेरि। अनि यसरी सम्झेर आउनुभयो। तपाईँहरू पनि देश विदेशमा छरिनु भएको छ। एक प्लेट मोमो 10 रुपियाँमा खानुहुने मेरो प्यारा प्यारा भाइ बहिनीहरू हुनुहुन्छ विदेशमा, आउँदा निस्किनुहोस् है मेरोमा, म तपाईँहरूलाई सम्झना गरिरहनेछु। धन्यवाद।